नेपाली कम्युनिस्ट पार्टीका नेता चक्रपाणी खनाल बलदेवले नेकपा माओवादीका अध्यक्ष नेत्र विक्रम चन्द विप्लवलाई कुनै वडाको चुनाव जितेर देखाउन चुनौती दिनुभएको छ। रूपन्देहीको तिलोत्तमामा आयोजित एकता सभामा बोल्दै उहाँले कम्युनिस्टहरूको एकताको प्रक्रियामा नआएको भन्दै विप्लवलाई कस्मेटिक, जनार्दन शर्मालाई अराजक र घनश्याम भूषालाई कर्मकाण्डी नेता भएको आरोप लगाउनुभयो। खनालले जनार्दन र घनश्यामले पनि अन्तिममा केपी शर्मा ओलीलाई साथ दिन सक्ने तर्क गर्नुभयो। उहाँले अब देशमा रहेका कम्युनिस्ट पार्टीहरूको नेतृत्व प्रचण्ड र केपी शर्मा ओलीले मात्र गर्ने तर्क गर्नुभयो। नेता सोमप्रसाद पाण्डेले अब निर्वाचनको विकल्प नभएको बताउनुभयो। एकता घोषणा कार्यक्रम साबिक माओवादी केन्द्र रूपन्देहीका संयोजक निर्मल जीसीको अध्यक्षतामा भएको थियो।